नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्नुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन र हामी यति बेला पाल्पा जिल्लाको रम्भा गाउँपालिका वडा नम्बर 2 झोकेदी एवं टिमुरडाँडा रिमिघा प्रवेशद्वार एवं रिमिघा पर्यटन प्रवर्धन विकास समितिको सन्दर्भमा कुराकानी गर्नका लागि यस क्षेत्रका स्थानीय समाजसेवी एवं शिक्षक पनि हुनुहुन्छ उहाँ नारायण मसराङ्गी मगरजी हुनुहुन्छ यति बेला हामीसँग। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद छ, नमस्कार।
विशेष गरेर यो हामी यो रिमिघा पर्यटन प्रवर्धन विकास समितिका केही दृश्यहरू योभन्दा अगाडि हामीले देखाइसकेका छौँ र यहाँ पर्यटन प्रवर्धनका लागि यहाँको स्थानीयवासीहरूले यहाँको यो क्षेत्रलाई अलिकति प्रवर्धन गर्ने सन्दर्भमा लागि परिरहनु भएको छ। यसको बृहत्तर उद्देश्य के हो र यो यसले स्थानीय प्रवर्धनदेखि लिएर बाह्य पर्यटकहरूलाई कसरी व्यवस्थापन गर्न खोजिरहेको छ, यहाँहरूले त्यसको योजना कसरी बनाइरहनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
खासमा यो पाल्पा जिल्लाको अग्लो लेक रिमिघा लेक भनेर हामी चिन्ने गर्छौँ। यो करिब करिब 1794, हामी करिब 1800 मिटरको हाइटमा हामी रिमिघा लेकलाई चिन्ने गर्छौँ र यहाँ हामीहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनलाई अत्यन्त व्यवस्थित बनाउनको लागि हामी निरन्तर लागिरहेका छौँ। विगतका 10 वर्ष अगाडिदेखि नै हामी यो क्षेत्रलाई विकास गर्नको लागि अगाडि बढिरहेको सन्दर्भमा हामीले पाइडल मार्ग, गेट निर्माण लगायतको कामहरू गरिरहेका छौँ र करिब करिब 200-250 मिटर हामी पाइडल मार्ग बनाइसकेका छौँ। अगाडि बनाउने क्रममा हामी लागि परेका छौँ भने यसले गर्दाखेरि धेरै मान्छेहरू यो छिमेकी जिल्ला, छिमेकी गाउँपालिकादेखि नगरपालिका, यो पाल्पा जिल्लाका अधिकांश गाउँपालिका नगरपालिकाहरू यो क्षेत्रमा आउने गर्नुहुन्छ र यसलाई हामी जति सकिन्छ हामी राम्रो बनाउने र उहाँहरूको लागि आकर्षक बनाउने क्रममै छौँ र धेरै मान्छेहरू आएर यहाँको संस्कृतिहरू हेर्ने, विशेष गरी न्यु इयर नयाँ साल यो वर्ष पनि हामी अत्यन्त राम्रो खालको एउटा कार्यक्रम आयोजना गऱ्यौँ। राष्ट्रिय कलाकारहरूकै टिममा रहेर हामी इन्द्र जीसी, बसन्ती मसराङ्गी, बसन्ती सुनारी लगायतको टिमले यो क्षेत्रमा यो नववर्ष 2081 विशेष कार्यक्रम पनि हामी आयोजना गऱ्यौँ। त्यस्तै गरी तिजको यो प्रत्येक वर्षको तिजमा पनि अत्यन्त ठुलो यहाँ मेला लाग्ने, यो क्षेत्र वरिपरिका व्यक्तिहरू आउने धेरै माहौल बन्ने गरेको छ। करिब करिब 1000-1500 देखि माथि 2500 3000सम्म पनि मान्छेहरू यहाँ आएको अवस्था छ अहिलेलाई।
विशेष गरेर यहाँ कोही वनभोजका लागि अर्थात् पर्यटन प्रवर्धनका लागि आउनुभयो भने यहाँहरूले सशुल्क या निःशुल्क के खालको व्यवस्थापन मिलाउनु भएको छ? अब यसलाई अझै व्यवस्थित गराउने सन्दर्भमा यहाँ स्थानीयवासीहरू, तपाईँहरू जस्तै शिक्षक बुद्धिजीवीहरू कसरी लाग्नु भएको छ, यो समितिलाई कसरी टेवा दिँदै हुनुहुन्छ, के सल्लाह दिँदै हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अहिलेसम्म हामीहरूले निःशुल्क रूपमै वनभोजहरू व्यवस्था गरिराखेको अवस्था छ। यद्यपि हामी खानेपानी शुल्क, हामी खानेपानीको व्यवस्था गर्ने गर्छौँ। हामीले लिफ्टिङ गरेको पानी अगाडिपट्टि जुन उसमा राख्ने गर्छौँ, त्यस कारणले गर्दा हामी पानीको सामान्य शुल्क लिने गर्छौँ र विद्युत पनि हामीहरूले आफ्नो हिसाबले व्यवस्था गरेको अवस्थामा सामान्य ती शुल्कहरू बाहेक अरू चाहिँ शुल्क लाग्ने गरेको छैन। उहाँहरूलाई हामी उहाँहरूलाई उपयुक्त हुने ठाउँमा हामी वनभोजको लागि ठाउँ दिने गर्छौँ। अहिलेसम्म शुल्क लिएर त्यस्तो खालको व्यवस्था चाहिँ गरेका छैनौँ।
जस पछिल्लो समय युवा युवतीहरूको यो टिकटक बनाउने, फोटो खिच्ने विभिन्न क्रियाकलापहरू चाहिँ पर्याप्त मात्रामा भइरहेको र धेरै युवा युवतीहरू विशेष गरेर आउने गरेको कुराहरू हामीले सुनेका छौँ। यसलाई प्रवर्धन गर्ने, यसलाई अझै प्रचार प्रसार गर्ने सन्दर्भमा तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ र यहाँहरूको भूमिका के रहनेछ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हजुरले भने चाहिँ अत्यन्त मान्छेहरू युवा युवतीहरू विशेष गरी आएर यहाँ टिकटक बनाउने, पछिल्लो समय हामीहरूले जानेको, हाम्रा बाबुबाजेले भनेको रम्भा 2 को टिमुर डाँडा भन्ने यो ठाउँलाई पछिल्लो समयमा आएर यो टिकटक डाँडा भनेर पनि चिन्ने गरिन्छ, किनभने यहाँ युवा युवती आएर टिकटक बनाउने ठाउँको रूपमा परिचित छ। त्यस कारणले गर्दा टिकटक डाँडा भनेर पनि यसलाई चिन्ने गर्नुहुन्छ र उहाँहरूको लागि हामीहरूले यी खालको जुन पछि योभन्दा अझै राम्रो किसिमको व्यवस्थापन गराउने भन्ने हाम्रो जमर्को भइराखेको छ। भने जस्तो छैन, तर यहाँ आएर खुल्ला आकाशमै यो जुन किसिमको प्रकृति छ, प्रकृतिमै रमाएर उहाँहरू चाहिँ आफूहरू रम्नुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूले यी किसिमकै व्यवस्था गरिरहेछौँ। त्यस्तो खालको अहिलेसम्म बनाइरहेको अवस्था छैन।
जस जो हामी प्रवेशद्वारदेखि टापुसम्म पुग्नका लागि कति समय लाग्ने हो, अर्थात् त्यहाँसम्म पुग्नका लागि यहाँहरूले कस्तो खालको गुरु योजना बनाउनु भएको छ र यहाँको पर्यटन प्रवर्धनसँगै यो धार्मिक पर्यटनसँग पनि यो जोडिने एवं यो पाल्पाको रम्भा भनेपछि अत्यन्तै पहिल्यै परापूर्वकालसँग जोडिएको ठाउँ हो भने यतातिर चाहिँ मगर बस्ती, त्यसमा पनि होमस्टेसँग प्रवर्धन गर्न सकिने, जोड्न सकिने सन्दर्भमा यसलाई अझै अगाडि बढाउने सन्दर्भमा यहाँहरूले कस्तो खालको सोच बनाउनु भएको छ? यदि प्रवेशद्वारदेखि त्यहाँसम्म पुग्ने सन्दर्भदेखि लिएर यहाँ विभिन्न पर्यटन प्रवर्धनका लागि होटल व्यवस्थापनदेखि लिएर यहाँ बास बसाल्ने, पिकनिक स्पोटलाई निरन्तरता दिने सन्दर्भमा यहाँहरूले कस्तो खालको पहलकदमी गर्नुभएको छ, के छ सोच, त्यसको सम्बन्ध प्रश्न पार्नुहोस् न।
हामीले यो पर्यटकीय क्षेत्र रम्भा रिमिघा भनेर रम्भा गाउँपालिकाले एउटा गुरु योजना अगाडि सारेको अवस्थामा रम्भा देवी आउने पर्यटकहरू रिमिघा पनि आएर हाम्रो यही झोकेदीमा बास बस्ने खालको एउटा खालको व्यवस्था गराउने भन्ने हाम्रो सोच भइरहेको छ। अहिलेसम्म होमस्टेको धारणा ठ्याक्कै आइसकेको छैन, तर पनि हामी यहाँदेखि माथि करिब करिब पौने घन्टा लगाएर हामी पाइदल यात्रा गर्नुपर्छ। अहिलेसम्म हामीहरूले गाडीको अवस्था हामीहरूले सोचिरहेको अवस्था छैन। हामी केही समय अगाडि सामान्य रूपमा ट्र्याक खोलेको हो, तर अहिले बाटो बन्द छ। तर हामीले सकेसम्म ट्र्याककै रूपमा विकास गर्ने र भविष्यमा पाइदल यात्रा गरेर झोकेदीमै, रम्भा दुईको झोकेदीमै एक खालको होमस्टे सञ्चालन गर्ने भन्ने हाम्रो योजना रहेको हुँदा हामीहरूले बाटोलाई भन्दा पनि गाडीको बाटोलाई, मोटर बाटोलाई भन्दा पनि पाइदल यात्रालाई नै हामी प्राथमिकता राखेर काम भइराखेको अवस्था छ। अब आगामी दिनमा हामीहरूले ती कुराहरू गर्नुपर्ने परिस्थिति आएको छ।
जस दैनिक जसो यहाँ फोटो खिच्ने, भिडियो बनाउनेहरू, टिकटक बनाउनेहरू कति जति मात्रामा अहिले पछिल्लो समयमा आउनु भएको छ, विशेष कार्यक्रमभन्दा बाहेक यसलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने सन्दर्भमा यहाँहरूले नयाँ सोच शैली के अपनाउनु भएको छ अथवा चाहिँ के सोच्दै हुनुहुन्छ?
अब यहाँ जति पनि आउनुहुन्छ उहाँहरूले एक खालको टिकटकबाट यसलाई प्रचार प्रसार भइराखेको अवस्था छ र हामीहरूले पनि एउटा रिमिघा अनलाइन खबर भनेर एउटा वेबसाइट बनाएर त्यहाँबाट हामीहरूले यहाँको दृश्यहरू, उहाँहरूको फोटोहरू, यहाँको सिनहरू हामी प्रचार गरिरहेको अवस्था छ भने स्थानीय स्तरमा रहेका हामी सम्पूर्ण यहाँका बासिन्दाहरूले पनि विभिन्न किसिमको फेसबुक माध्यमबाट प्रचार गर्ने अनि युट्युबमा पनि प्रचार गर्ने गर्छौँ। र विशेष गरी शनिबारको दिन यहाँ केही व्यक्तिहरू छुट्टीको दिन आउने गर्नुहुन्छ। दिनमा एक दुई टिम अथवा 15-20 जनाको टोली भने विशेष गरी स्पेसल कार्यक्रम, न्यु इयर, तिजको कार्यक्रम, अन्य त्यो पर्वको बेलामा चाहिँ मान्छेहरू दिनानुदिन अब बढ्ने क्रम छ र करिब त्यस्ता पर्वहरूको बेलामा, न्यु इयर, तिजको बेलामा चाहिँ 2000-2500 जना चाहिँ मान्छेहरू हामी देख्न पाउँछौँ भने व्यवस्था पनि गर्न नसकिने खालको हुन्छ भने अन्य बेलामा चाहिँ 50-60 जना यस्तो खालको टिमहरू आएर पिकनिक बस्ने, खेल्ने, खाने, अब उहाँहरू रमाउने चाहिँ गर्नुहुन्छ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजनलाई जानकारी दिनुभएको छ। यो पाल्पा जिल्ला रम्भा गाउँपालिका वडा नम्बर 2 झोकेदी टिमुर डाँडा रिमिघा प्रवेशद्वार एवं रिमिघा पर्यटन प्रवर्धन विकास समितिको सन्दर्भमा यहाँ अहिले हामीले केही दृश्यहरू तपाईँलाई त्योभन्दा अगाडि देखाइसकेका छौँ। अत्यन्तै मनमोहक छ, यहाँबाट धेरै क्षेत्रहरू देख्न सकिन्छ र पाल्पाको सबैभन्दा उच्च स्थानमा रहेको भनेर पनि भनिरहनु भएको छ। हाम्रो यस क्षेत्रका समाजसेवी स्थानीय व्यक्तित्व हुनुहुन्छ भने उहाँ शिक्षक पनि हुनुहुन्छ मस्राङ्गी ज्यू, यहाँले यसको सन्दर्भमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूलाई पनि हामीलाई यहाँहरूको टेलिभिजन मार्फत यो आफूले कुरा राख्ने एउटा अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो पाल्पा जिल्ला रम्भा गाउँपालिका वडा नम्बर 2 झोकेदी टिमुर डाँडा, अहिले पछिल्लो समय टिकटक डाँडा भनेर पनि चिन्ने गरिएको भन्ने सुनिन्छ। यसको सन्दर्भमा कुराकानी गर्नका लागि रिमिघा पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष अत्यन्तै सामाजिक व्यक्तित्व खुमन सिंह सिंगजाली मगरज्यू हुनुहुन्छ यति बेला हामीसँग। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद सर।
जस यो पछिल्लो समय पाल्पाको रम्भा गाउँपालिकासँग जोड्दै गर्दा रिमिघा पर्यटन विकास प्रवर्धनको सन्दर्भ जोडिँदै आइरहेको छ। यहाँहरूले कति वर्षदेखि यो कार्यलाई अगाडि बढाउनु भएको थियो, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो हाम्रो सुरुवात चाहिँ 2077देखि सुरु गरे हो। 2077मा हाम्रो चाहिँ म्याचिङ 50 लाख बजेटमा हाम्रो पिपलडाँडा 3 नम्बर वडा र हाम्रो यो फोक्सिङकोट 2 नम्बर वडालाई चाहिँ 25-25 लाख रुपियाँ वितरण गरिएको थियो। हाम्रो एकीकृत समिति थियो त्यो बेला। 25 लाख बजेटभित्रमा हाम्रो चाहिँ त्यहाँ तल गेटदेखि यहाँसम्म यस्तो ट्रेकिङ बाटो बनाइयो र त्यो रेलिङ पनि बनाइयो भने 78मा फेरि हाम्रो वन होइन सरी यो डिभिजन कार्यालय भैरहवाबाट 8 लाख र पालिकाबाट 25 लाख गर्दाखेरि हाम्रो लगभग लगभग 58 लाख बजेटमा चाहिँ हाम्रो यति काम चाहिँ सुरु गरियो र योसम्म हामी क्लियर गरियो। र अहिलेको अवस्था हेर्ने भने फेरि हाम्रो अहिले भर्खरै 25 लाख हाम्रो योजना छ। 25 लाखभित्रमा हाम्रो कामहरू अब हिजो मात्रै हाम्रो यहाँ इन्जिनियर साहबहरू आएर चाहिँ सबै कामहरू हेरेर जानुभएको छ। के के काम गर्ने भन्ने कुरो हाम्रो चाहिँ हिजो नै कुरो भएको छ। अब त्यहाँको मूल्याङ्कन सरी के अरे त्यो उहाँबाट रिपोर्ट आएपछि हामीले फेरि काम सुरु गर्ने छौँ। 25 लाख चाहिँ हाम्रो फेरि परिरहेछ अहिले।
ए जस अब यो पछिल्लो समयमा यसरी यो पर्यटन प्रवर्धनका सन्दर्भमा काम गरिरहँदा यहाँ जुन पर्यटकहरू एवं दर्शकहरू यहाँ आएर यहाँको विभिन्न दृश्यहरू एवं वनभोज खाने, फोटो खिचाउने, रमाउने गर्दै गर्दा यहाँलाई कस्तो अनुभूति भएको छ?
धेरै राम्रो लाग्छ। पहिला हाम्रो यो जङ्गलै जङ्गल थियो भने हामीले चाहिँ यो पछि नै योजना गरेको ऊ हो, यो ठाउँ हो। यो डाँडा भनेको पहिला पुरै के अरे यो काँडाहरू यस्तै भएको डाँडा थियो। अहिले आएर चाहिँ हाम्रो यो डाँडाहरू यस्तो बनिरहेछ भने एकदम खुसी नै लाग्छ। यो हाम्रो भनौँ न पालिका लगायत सङ्घबाट चाहिँ उहाँहरूले चाहिँ दिनु भएको यो बजेटद्वारा हाम्रो काम यस्तो भएर यस्तो काम सुरु गरियो भने यो डाँडालाई यस्तो बनाइयो, राम्रो बनाइयो। टिकटक बनाउने र फोटो खिच्ने मान्छेहरू चाहिँ यहाँ त लगभग तपाईँको शनिबार पर्नुपर्छ र कुनै मेला पर्नुपर्छ। त्यो उहाँहरू चाहिँ लगभग दिनमा 25-30 जना चाहिँ आइ नै रहन्छ।
हजुर, जस यो यसको लेक जुन यो रिमिघाको जुन माथि लेक छ नि, त्यो लेकमा के छ, त्यहाँबाट के देख्न पाइन्छ? हामीले योभन्दा अगाडि पाल्पाको सबैभन्दा उच्च स्थानमा रहेको लेक भनेर भनिरहँदा त्यहाँ के छ, त्यो लेकमा गएर त्यहाँ गइसकेपछि के देख्न पाइन्छ अर्थात् त्यहाँबाट कुन कुन ठाउँहरू अवलोकन गर्न पाइन्छ, एकदम रमणीय छ भन्ने कुराहरू छ। हामी सकेसम्म प्रयास गरिरहेका छौँ, त्यहाँ पुग्ने प्रयास गरिरहेका छौँ। त्यसको सन्दर्भमा नि जानकारी गराउनुहोस् न।
अवश्य त्यहाँ डाँडामा भन्ने हो भने तपाईँको यो पहिला जमानाको के भन्छ भुरे राजाहरूको भग्नावशेषहरू, जस्तै उहाँहरूले त्यो डाँडामा त त्यो डाँडामा पानी खोज्न भनेर चाहिँ एउटा इनार खनेको ठाउँ पनि इनार, ठुलो इनार पाइन्छ। र उहाँहरू बस्ने ठाउँहरू अहिले त त्यो भग्नावशेषहरू भट्किएर गएको छन्, भए पनि कोही कोही छन्। त्यहाँ चाहिँ त्यो भुरे राजाहरूको भग्नावशेषहरू, त्यो इनारहरू, जस्तै एउटा जोगी गुफा भन्ने छ, जोगी गुफा छ एकदम अलिक तलै पर्छ, त्यो हेर्न पाइन्छ भने हाम्रो यहीँको स्थानीय मठ मन्दिरहरू पनि छन्। र त्यो डाँडाबाट चाहिँ हाम्रो यो मौसम अलिक क्लियर छ भने त्यो डाँडामा हेर्ने हो भने तपाईँको पश्चिम होइन दक्षिण भेग हेर्ने हो भने तपाईँको तराईको समतल फाँटहरू हेर्न पाइन्छ भने उत्तरतिर हिम श्रृङ्खलाहरू प्रशस्त मात्रामा हेर्न पाइन्छ। अनि रिमिघा लेक भनेको एउटा 1800 मिटरको हाइटमा भएको कारणले सबै चिजहरू हेर्न पाइन्छ।
हजुर, जस तपाईँ आफू अध्यक्ष भएर यति धेरै समाजमा उदाहरणीय काम गर्न पाउँदा खुसी लाग्छ?
भने जनताहरूले पनि साथ दिइरहेछन्। अब गाउँमा त्यही हो, श्रमदान नै हो ठुलो कुरो। पैसा आए पनि 10% श्रमदान दिनैपर्छ। उहाँहरूले साथ दिनुभएको छ, सबैले साथ दिनुभएको छ, खुसी नै लागिरहेछ।
जस यो भोलिका दिनमा अझै यसलाई बृहत बनाउने, धेरै उहीँसम्म यो लेकसम्म नै यहाँहरूले ट्र्याक खोल्ने अर्थात् चाहिँ यस्तै यस्तै बस्ने व्यवस्थापन गराउने, पिकनिक स्पोटहरू गराउने, फुलबारीहरू बनाउने, यस्तै फोहोर सङ्कलन केन्द्रहरू बनाउने सन्दर्भमा यहाँहरूले गुरु योजना के बनाइरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, त्यसको सन्दर्भमा अझै थप प्रश्न पारिदिनुहोस् न।
हजुर, यो हाम्रो चाहिँ अहिले भर्खरै परेको बजेटले हामीले माथि नै यो बाटोलाई नै निरन्तर दिने भन्ने कुरो थियो। तर भने के भयो भने अहिले चाहिँ हाम्रो फेरि यो एरियामा पुरा क्लियर भएको छैन। यो एरियाले पहिला पुरा गरेर माथि जाने भन्ने कुरो छ हाम्रो सबैको सल्लाह अनुसार। र माथि हाम्रो यो बाटो चाहिँ तल्लोको मोटर बाटो चाहिँ अहिले क्यान्सलै छ, त्यो पहिला एकचोटि गएको हो गाडी। अहिले चाहिँ हामीले चाहिँ योजना भनेको नै यो ट्रेकिङ बाटो नै माथि लाने, यो ट्रेकिङ मात्रै लाने, मोटर बाटो चाहिँ बन्द गरिदिने भन्ने कुरो छ। किनभने मोटर बाटो लगियो भने त्यहाँ सिधै गाडी जान्छ, सिधै बाइकहरू जान्छ, अनि टुरिस्टहरू त्यो के अरे पर्यटनहरू चाहिँ घुम्न आउनुको अर्थ हुने नै सिधै माथि गएको हुन्छ, यहाँबाट घुमेर जाओस् भन्ने हाम्रो धारणा हो।
अच्छा, जस भोलिको दिनमा यही क्षेत्रमा पर्यटनहरूलाई राख्ने, होमस्टे सञ्चालन गर्ने, रमाइलो गराउने, यहाँको मगर संस्कार संस्कृति विभिन्न सङ्ग्रहालयहरू सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूले प्लान बनाउनु भएको छ या बनाउनु भएको छैन, कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यसको सन्दर्भमा थप जानकारी गराउनुहोस् न।
होइन, त्यो भइरहेछ हाम्रो होमस्टेको लागि त पहिल्यैदेखि सुरु भएको कुरो भएको हो, तर चाहिँ हामीले सञ्चालन गरिरहेका छैनौँ। तर हाम्रो चाहिँ यो आवश्यक पनि छ, गर्नु पनि पर्छ, गर्ने पनि हो त्यो।
हस्, धन्यवाद। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई जानकारी गराइदिनु भएको छ। उहाँ हुनुहुन्थ्यो रिमिघा पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष खुमान सिंह सिंहजाले मगरज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि उहाँले यो क्षेत्रमा गरिएका उदाहरणीय यो पर्यटन सँगसँगै धार्मिक र पर्यटन प्रवर्धनसँग जोडिएको कुरालाई जानकारी गराउनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
हजुर, यो ठाउँलाई देश नेपाली भाषामा चाहिँ देश हेर्ने ठाउँ भनिन्छ भने मगर भाषामा देश ओस्स लुङ भनिन्छ। र यहाँबाट हेर्नु भने तपाईँको यहाँदेखि अहिले चाहिँ ठ्याक्कै हिमालको दृश्यहरू हेर्न पाइएको छैन, किनभने त्यहाँ बादलले ढाकिएको छ। र यो भेगमा देखिन्छ तपाईँको रामपुर फाँट देखियो त्यहाँ, अनि कालीगण्डकी नागबेली तालले बगेको सल्ल बगेको पनि देखिएको छ भने अझै पुरा भेग हेर्न पाइन्छ यो ठाउँबाट। अनि यो साइडमा गयो भने फेरि दक्षिणपट्टिको एरियाहरू हेर्न पाइन्छ।
तराई साइडको समतल भागहरू। यो ठाउँलाई चाहिँ देश ओस्सो लुङ मगर भाषामा भनिन्छ भने नेपाली भाषामा देश होस्सो ढुङ्गा भनेर भनिन्छ। त्यो अब यहाँदेखि माथि चाहिँ के मन्दिरहरू छ, त्यहाँतिर पनि अवलोकन गरौँला। यो चाहिँ खै यो ठ्याक्कै भन्न सकिएन त्यो समय भनेको। यो चाहिँ भुरे टाकुरे राजाहरूको चाहिँ बस्ने ठाउँ, उहाँहरूको घर भनेर चिनिन्छ। यो चाहिँ उहाँहरूको भग्नावशेष घर हो यो। अहिले चाहिँ यो भत्किएर गइरहेछ भने हामीले यसलाई पनि अझै राम्रो तरिकाले भोलि गएर विकासको क्रममा फेरि यसलाई पनि अझै संरक्षण गर्ने तयारीमा छौँ। चाहिँ भुरे राजाहरूको चाहिँ लडाइँ गर्ने ठाउँ भनेर चिनिन्छ। यो गढी किल्ला बङ्कर, उहाँहरू चाहिँ लडाइँ गर्दाखेरि लुक्ने ठाउँ रे। उहाँहरूले खनेर राखेको लगभग करिबन 50 मिटर लम्बाइ होला यो। यो ठाउँलाई चाहिँ गढी किल्ला बङ्कर, राजाहरू लुक्ने ठाउँ रे यो लडाइँ गर्दाखेरि। हामी चाहिँ अहिले रिमिगाको 1800 मिटर हाइटमा आइपुगेका छौँ। यो सबभन्दा टप पऱ्यो यो रिमिगाको। यो एरियामा हाम्रो चाहिँ मन्दिर भनेको तिनकन्या मन्दिर रहेको छ। र यहाँदेखि हामी जाँदैछौँ फेरि भुरे राजाहरूको चाहिँ इनार खन्ने जुन इनार छ त्यो एरियामा जाँदैछौँ, त्यहाँ चाहिँ अवलोकन गरौँला।
अन्तर्राष्ट्रिय श्रमिक दिवस। हामी सबै श्रम गरेर चाहिँ जीविका निर्वाह गर्ने खालका मानिसहरूको एउटा सामूहिक रूपमा हाम्रो सेराटोल विकास संस्था भन्ने एउटा संस्था पनि हाम्रो छ। त्यो संस्थाको वार्षिक साधारण सभा, नयाँ कार्य समिति गठन गर्ने प्रयोजनका साथसाथै हामी चाहिँ यो नौलो ठाउँ हाम्रो नजिकको रम्भा गाउँपालिकाको एउटा पर्यटकीय स्थल रिमिघा को शैक्षिक अवलोकन भ्रमण पनि गरौँ र सँगसँगै यहाँको मनोरम दृश्यका साथसाथै यो सिजन अनुसारको फल, काफल पाक्ने सिजन पनि भएको हुनाले काफल खाँदै हाम्रो कार्यक्रम सम्पन्न गरौँ भन्ने हिसाबले हामी यहाँ आएका हौँ र हामीलाई असाध्यै रमाइलो लाग्यो। यो चाहिँ एउटा प्राकृतिक हिसाबको एउटा पुरानो चाहिँ एउटा तपस्थली पनि हो एक हिसाबले। यहाँ सिद्ध बाबाको मन्दिर पनि छ अथवा यहाँ अहिले पिकनिक स्पोट भनेर पनि साथीहरूले एउटा टहरो बनाइसक्नु भएको रहेछ। र हामी आगामी दिनहरूमा पनि यो सिजनमा, यो गर्मी सिजनमा यो ठाउँमा आएर चाहिँ यहाँको रमणीय प्राकृतिक दृश्य अवलोकनसहित यहाँको मिठो मिठो सिजन अनुसारको फल पनि खान पाइने हुनाले रमाइलो लाग्यो। र सँगसँगै हाम्रो कालीगण्डकी के हाम्रो टेलिभिजन, लक्ष्मी टेलिभिजनका साथीहरूसँग भेट भएर अलि दुई चारवटा कुरा बोल्न पाउँदा झनै खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
नमस्कार सबै। हाम्रो यो बौनसकाली वार्ड नम्बर 4 सेरा सोसाइटीको समूहबाट हामीले आज समितिको पुनर्गठन अनि पिकनिक यो अवलोकन हाम्रो चाहिँ यो रिम्गाको लेक, पाल्पाका लेकहरूमध्येमा कौडीको लेक सबभन्दा अग्लो, सेकेन्ड लेक यो रिम्गा लेक पर्छ। पर्यटकीय क्षेत्र रम्भा गाउँपालिकाले परार साल घोषणा गरिसकेको, अलिअलि केही संरचनाहरू टहराहरू पनि बनिसकेका रहेछ। हिजो राजा हाम्रो 24-25 राज्य हुँदाखेरि यहाँ राजाहरू बसेको आवश्यकहरू पनि हामी पहिला पहिला आउँदाखेरि अवलोकन गरेर चाहिँ हामीले गइसकेको। अनि हाम्रो यो तपभूमि एकदम हाम्रा बाबुबाजेहरूले यहाँ आएर तपस्या गरेको पनि ठाउँ, तपस्या गरेर चाहिँ बस्नु भएको रहेछ बाबुबाजेहरू आर्य तपस्या, एकदमै रमणीय ठाउँ। यस्तो अवसरमा यो लक्ष्मी टेलिभिजन पनि सँगसँगै हामीसँग भेट हुँदाखेरि आजको यस्तो संजोग मिल्यो कि यो संजोगमा चाहिँ उहाँहरू आएर दुई चार शब्द म यो विश्वनाथ अधिकारीले पनि यहाँ राख्न पाउँदा धेरै गौरवान्वित मान्छु म। आज उहाँ चिनिरहेको साथी, उहाँ टिका सर पहिलेदेखिबाट हामीलाई जानिरहेको चिनिरहेको आउनुभएको टुप्लुक्क हामी पनि उतापट्टि हाम्रो कार्यक्रम चाहिँ चलिराखेको थियो। अब यहाँ सिद्ध बाबा यहाँ माथि चाहिँ हुनुहुन्छ, सिद्ध बाबाको पनि दर्शन गरौँ भनेर हामी आउँदै गर्दा हाम्रो जम्का भेट भयो। अति खुसी लाग्यो, अति खुसी लाग्यो एकदमै। यो पर्यटकीय क्षेत्र सबै देश विदेश हाम्रो नेपालका त अनिवार्य अरू पनि आउने यो ठाउँलाई एकदम पर्यटकीय क्षेत्र यो एकदमै पछि परिरहेको छ। हामीले गर्न नसकेर हामी अलिकति चाहिँ यसको चाहिँ प्रचार प्रचारमा चाहिँ अलिकति कमी आयो। यसलाई चाहिँ प्रचार प्रचार अब यसै गरी गरी भ्रमण टोलीहरू यस्तै पिकनिक टोलीहरू आएकोले यिनी कुराहरू लगेर यसलाई एकदम पर्यटकीय क्षेत्र हाम्रो पाल्पा स्याङ्जा छिमेकी जिल्लाका हुनुहुन्छ तपाईँहरू, हामी सबै मिलेर हाम्रा यो क्षेत्रका जिल्लाहरू सबै मिलेर यसलाई एउटा चाहिँ यहाँ पर्यटकीय क्षेत्र गराउने। अनि अब मान्छेहरूलाई चाहिँ हिँडेर आउन यताउता बाटो कच्ची छ, यी बाटाहरूलाई चाहिँ सुधार गर्ने। अनि केबुल कार यसको भविष्यको अलि तत्कालै नहोला, भविष्यमा कहाँबाट मिल्छ एउटा केबुल कारको व्यवस्था गरेर यो पर्यटकीय क्षेत्र नेपालकै नमुना पर्यटकीय क्षेत्र बनाउन सक्ने चाहिँ सम्भावना भएको ठाउँ हो। यहाँ हाम्रा बाजे बुवाहरूले भनेअनुसार गोरखपुरको रेलको बत्ती देखिन्छ रातिमा, पोखरा झलझल्तै देखिन्छ। हामी राति बसेर हेर्दा झलझल्तै गोरखपुरको चाहिँ रेलको बत्ती पनि यहाँबाट चाहिँ देख्न सकिने भन्ने चाहिँ नि किंवदन्ती छ। अब हामीले जो गरेको यो होइन, तर होला बाबुबाजेले त्यसै भन्नु होइन, त्यसै भन्नु। यसलाई हामी सबै मिलेर यो पर्यटकीय क्षेत्र नेपालकै नमुना गराउन चाहिने सबैको पहल होस् भन्ने मेरो शुभकामना। हस्त, धन्यवाद।
यो ठाउँ गर्मीको बेलामा अत्यन्तै शीतल, मान्छेलाई चाहिने अहिले धन सम्पत्तिभन्दा मनमा आनन्द। यो ठाउँमा आएर बस्दाखेरि कति आनन्द हुँदो रहेछ भन्ने कुरा हामी पनि पहिलोचोटि आएका हौँ। त्यसो हुँदाखेरि चाहिँ सबैजना आउनु होला एकचोटि यहाँ। लाली गुराँस फुलिएका छन्, काफल पाकेका छन्, खान पाइन्छ होइन र? तपाईँहरू पनि प्रसाद लिएर गइदिनु होला। हाम्रो सेरा सोसाइटी समाजबाट चाहिँ तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
लक्ष्मी टेलिभिजनले जुन यो धार्मिक तथा पर्यटकीय स्थल यो खास गरी यो रम्भामा आएर जुन उद्देश्यका साथ चाहिँ यो धार्मिक पर्यटकीय स्थल चाहिँ जुन पछाडि बढिराखेको छ, यो महत्त्वपूर्ण ठाउँलाई यसलाई चाहिँ नि सबैले जान्नुपर्छ, यसको चाहिँ नि धार्मिक पर्यटकीय स्थलको चाहिँ नि राम्रो व्यवस्थापन हुनुपर्छ भनेर जुन कदम चालेर चाहिँ यो कार्यक्रम सुरु गर्नुभएको छ, पक्कै पनि यो लक्ष्मी टेलिभिजनको माध्यमबाट चाहिँ सम्पूर्ण आदरणीय धार्मिक यो तपोभूमिमा है एकपटक सबैजना आउनुपर्ने र यो क्षेत्रको विकासका लागि सबै जुट्नुपर्ने भन्ने चाहिँ शुभकामना व्यक्त गर्दछु। म पशुपति अधिकारी, आदर्श उच्च माविक गलेङको शिक्षक र यहाँ सेरा सोसाइटी समाजको चाहिँ सल्लाहकार समिति। धन्यवाद, नमस्कार।